ल ल ल, बसो बसो। संवाद।
अब सिटमा त यही हो।
शुभ यात्रा है।
ल ल।
पन्त भाइ,
विनय पन्त भाइलाई पनि नमस्ते छ।
रिता सुनुवार,
अनि
रिता सुनुवार।
त्यो हाँसो चाहिँ बेला
काली मन पर्यो कहिले गोरी मन पर्यो, ए कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो।
ल सबले ताली हानेर साथ दिउँ न।
तपाईँ चिकन बोरा हो, अब चेतन बोरा हो, चिकन बोरा होइन।
यो छ अहिलेको यो कार्यक्रम जुन अहिलेको गाह्रो भइरहेको छ, नेपाली रियाक्सनमा पनि यहाँले हेर्नु।
अजिमल
छोराछोरीको याद आएर खाएको बिर्सिनलाई।
जे होस् बुढा सम्झिए काठमाडौँलाई अब भावुक हुँदैछ।
तपाईँ सबै खाना भने धन्यवाद छ। अनि
देखि हेरिरहेँ मैले, उहाँ हाँसिरहनु भएको छ, सबैजना उहाँसँग रमाइरहनु भएको छ, अनि क्यामेराले खिचिरहेको छन्।
हजुर हो।
उहाँलाई के लागिरहेको छ भनेदेखि मैले हाँसेपछि सबै खुसी हुँदो रहेछ, म त एकदम राम्रै मान्छे रहेछु। किन
यो चाहिँ बुढा यो
हेमराज सर, तपाईँले यो सहयोग सङ्कलन गर्न
पनि नमस्ते छ।
विनय पन्त भाइ,
विनय पन्त भाइलाई पनि नमस्ते छ।
रिता सुनुवार,
अनि
रिता सुनुवार।
त्यो हाँसो चाहिँ बेला न बेला किन आइराखेको छ?
अब यहाँ बहिनीलाई पनि नमस्ते छ।
हाँसो किन आइरहेछ अरे उहाँ प्रकाश सरले सोध्नुभयो।
किन हाँस्नु भयो?
किन हाँस्नु भएको रे?
त्यत्तिकै किन हाँस्नु भयो?
हजुर, अब हाँस्नुमा के गर्दा हुन्छ र? हाँस्नुमा केही फरक पर्दैन।
पैसो पर्दैन त्यही भएर हाँस्या।
पैसा पर्दैन, पैसा लाग्ने भए त क्या हाँस्न आउँ, अझ पनि एकचोटि हाँसिदिन्छु है।
ल
ल
भने बेला छ
अब सुन्नुहोस् त, पुग्यो होइन?
हजुर, ल
तपाईँ आज काठमाडौँबाट बझाङ जाँदै हुनुहुन्छ, काठमाडौँको एकदमै माया छ, माया लागेको ठाउँ छोडेर जाँदा त आँसु पो झर्छ त, हाँसो आइराखेको छ।
घरको जानेको खुसीमा हाँस आएर
घर गएपछि क्या क्या हार्ने आऊ तमी?
हजुर, अब घर गएपछि के हान्नु हो?
घर गएपछि के हार्ने आऊ? रोपाइँ हार्ने आऊ कि?
रोपाइँ हान्नु पर्यो काम।
ल
खेती लाउने हो कि नै?
सुन्नु न, ए भाइरल बाजे, तपाईँ जिन्दगीमा अहिलेसम्म रुनु भएको चाहिँ छ कि छैन?
खेती त हजुर
हुन त रुन नपरोस् तपाईँलाई, भयो नि तपाईँले रुनु भएको छ कहिले?
नै रुन्छु सर म
हो? किन पछिल्लो समय एकदम धेरै दुःख पर्दा चाहिँ के भएर रुनु भएको?
एकचोटि विनयलाई बस्नु। यी पनि समाजसेवी हुने, यिनीसँग परिचय राख तमी बड्डाउ।
म कसैसँग परिचय गर्दैन, ल गरिदिउँला।
एकचोटि गरेर ल, यी राम्रा मान्छे हुन्।
ल भाइ नमस्ते।
हो,
तपाईँले उहाँले नि सहयोग गर्नुभएको छ।
यी हेर्नुहोस् त, यी खादा सब यिनले आनिकन आएका छन्, यस्ता राम्रा। एक चाहिँ हालिदिइहाल्नु त, एक एक मात्रै, अहिले अरू ढाङ्ग हालौँला।
है, अरू केही गर्नु नसके पनि खादा बनाउनु पाइयो
आहै
कति राम्रा देखि
एउटा सपना
बड्डाउ,
सपना एउटा राता ल बाउ ल यता लगाइदियो
ल सपना
ल
लगाइदियो नानी सपना ल हेर्नुहोस्, नानी पनि आइन् खादा दिनलाई।
ओ बहिनी नमस्ते। बहिनी कठैदैन बहिनी, यो जिम्मालको छोरा हो।
गीत गाइदिनु न, हिजोकाको गीत गाइदिनु न एउटा सपना बहिनीको लागि।
सुनिलले पनि आइदियो।
ल सपना आउने आऊ त, एउटा गीत गाइदिनु ल, हाम्रो सपना बहिनी।
को हो सपना? तपाईँ हो?
ल एउटा गीत गाइदिनु
कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो, एकचोटि डान्स हानिदिन्छु, एकचोटि डान्स हानिदिन्छु, घर जाने बेला डान्स हानिदिन्छु।
ल ल ल हान हान ल
यता फर्कौ। हो त हो।
ल हान।
ल डान्स
ल है, तपाईँ पनि आउनु नआए पनि म सिकाउँला नि।
अनि तपाईँ पहिला सुरु गर्नु, अनि त्यसपछि बहिनीले गर्नुहुन्छ।
ल
ल यो भाइले ल भाइ।
तपाईँ सुरु गर्नु न पहिला।
भाइ चाहिएन, अरू उयोको सपना
ज्वाला सङ्ग्रहलाई दिँदै पनि ल ल शुभयात्रा दाजु भन्नु।
ल।
नमस्कार, हँसिलो बाबु।
कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो, ए कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो, ओहो कहिले काली मन पर्यो कहिले गोरी मन पर्यो।
ल सबले ताली हानेर साथ दिउँ न, उहाँलाई सबले ताली हानेर साथ दिउँ है।
के जिम्मल
ससुराली खोइ त अरू सपनाको लागि ल
घरको बारेमा सोद्धा काठमाडौँ सम्झिनुहुन्छ कि नै उहाँले सोधिदिनु त।
ल अब गएपछि काठमाडौँ सम्झिने कि
हजुर।
भनेको
नसम्झिने रे?
तमी घर गयो भने हामीलाई याद गर्ने हौ कि नै, बिर्सिने हौ कि?
ओहो, हेमन्त बुढालाई थापालाई म कसरी बिर्स्यौँला? उहाँले घर बनाउनु हेमन्त थापा।
के नाम रे फेरि भनिदिनु त एकचोटि। हेम थापा।
हजुर हो।
चिकन
चिकन बोहरालाई याद गर्ने कि नै?
चिकन बोरा होइन, अनि चितन बोरा हो। अब चिकन बोरा पहिले भनेको हो।
अगाडि भइदिनु त भाइ भनेको। ए आएर ए चिकन बोहरा याद गर्नु
ए आइजानु भयो। ल एकचोटि डान्स हान्नु त दुई भाइ।
पहिला बस्नु, म तपाईँलाई खाना बढाउँछु।
उहाँको कपाल हेरेर तपाईँलाई चिकन चिकन जस्तो लाग्यो हो कि के हो?
बुढा जोस् अब आफ्नै गाउँठाउँका मान्छे होइन,
ल हाँसिदिनु त।
यिनका हाँसाले पागल बनायो।
भित्रैबाट आउँछ।
नानी यो हाँसो मैले किनेर ल्याएको होइन।
बुढा हो, बझाङ
हजुर
यहाँ चाहिँ तपाईँले प्रेसको साथीहरू पनि देख्न सक्नुहुन्छ,
गएपछि भुलिने हौ,
किन भुल्ने
एकदम धेरै हुनुहुन्छ है।
झन् बिर्से है।
नाइ, कहिल्यै बिर्सेन।
यहाँ चाहिँ धेरै क्यामेराबाट चाहिँ
अनि मेरो नाम त्यो होइन है, अब
ल तपाईँ चिकन बोरा हो,
कैद भइरहेको छ अहिलेको यो कार्यक्रम, जुन मलाई देखाउन पनि गाह्रो भइरहेको छ।
त्यो पनि होइन, चेतन बोरा, चेतन।
चेतन बोरा हो, चिकन बोरा होइन।
नेपाली रियाक्सनमा पनि यहाँले हेर्न
अजिमल।
अब घर गएपछि राम्रोसँग बस्यो होइन।
ल ल हुन्छ सर।
अब यस्तो रक्सी धेरै खानु हुँदैन है।
अब नाइ हजुर
भर्खर एज 42-43 वर्ष त छ नि होइन।
बरु तपाईँ आफ्नो चाहिने सहयोग दिइजानु होला।
त्यो त हामी गरिरहेको छौँ नि सहयोग त होइन।
अब नाइ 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 ऊ कुरा अलग हो, नभए त्यो हिम्मत थापाले दिएछ,
ए हेमराज थापा
हिम्मत होइन, हेमराज।
हेमराज थापाले दिन्छन्, अनि उहाँकै लागि म पर्खेको हो।
हो।
अनि त्यही कुरा हो। अनि ए कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ए कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो।
हामीलाई हाँस्नु थाल्यो। त्यसपछि के हो, त्यसपछि के हो, त्यसपछि के हो? ससुराली देखेपछि साली मन पर्यो। खै त
अब भनिदिउँ है। ल ल ल कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, ये ससुराली देखेपछि गोरी मन पर्यो।
साली पो हो त अनि।
अब साली अब अहिले नभनौँ, अहिले नभनौँ।
अब एउटा हाम्रो सुदूरपश्चिमको देउडा गाउनु त खै, त्यो गाउनु देउडा के अरे त्यो राइजोमा अस्ति गएको थियो नि, राइजोमा खै,
राइजोमा त गाइदिन्छु।
राइजोमा
कमल ओलीको हो त्यो, कमल ओलीको हो। अनि
गाउनु त
ए जाल खेल्ने जलेरो दाजु सेती महाकाली, काठमाडौँमा मैले भर मायाको गरेँ, माया रहेछ जाली। ए राइजोमा झुमा क्या मस्की क्या के छ हो राइजोमा, ए राइजोमा झुमा क्या मस्की क्या के छ हो राइजोमा। ल अब एकचोटि हाँसिदिन्छु म। ल राइजोमा त्यो कमल ओलीको गीतमा हाँसिदिन्छु। कमल ओलीले पनि ठ्याक्क त्यो पार्कमा बसेर गीत गाए हो। अनि
मैले चाहिँ यहाँ बसेर गाएँ भन्नु।
मैले चाहिँ यहाँ बसेर गाएँ।
ल बेटा राम्रोसँग जाऊ है, है राम्रोसँग गयो है।
ल
ल यस्तो हान,
ल
बुढ मिलाउनु भन्दा कोरोना लाग्छ त्यो है।
हजुर, ए के कुरा नलाग्छ, मिलाउन दुई भाइ।
हामी सेती अञ्चलको मान्छे कहाँ कोरोना लाग्छ होइन?
सेती अञ्चलको पानी खाने मान्छेलाई के कुरा नलाग्छ?
उहाँ कैलालीको, तपाईँ बझाङको होइन, बालै फरक हामीलाई होइन।
हजुर, केही फरक पर्दैन, मतलब भएन।
राम्रोसँग जाऊ है।
हजुर ल।
अब तपाईँहरू सबै आइदिनु भएको छ, उहाँलाई हामीले देखेका थियौँ होइन। देखिसकेपछि उहाँ चाहिँ पुनमजी हुनुहुन्छ। पुनमजीले चाहिँ उहाँलाई खान बस्न चाहिँ दिनुभएको रहेछ। यस्तै उहाँ चाहिँ कुनै कारणवश बझाङबाट भौतारिँदै वा उहाँको अघि दुःख पनि थियो, बझाङमा चाहिँ छोराछोरी पालुला म भनेर काठमाडौँ आएँ, यहाँ मेरो रोजीरोटी खोसियो, अनि त्यसपछि कमाउन पनि पाएन, मैले केही पनि गर्न पाएन भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो कि मैले कमाउन पनि पाएन, लकडाउन भयो, त्यही बिचमा यताउति भयो भन्नुभयो। र त्यसै बिचमा हामीले उहाँलाई टिकटकमा देख्यौँ। टिकटकतिर देखिसकेपछि उहाँको सुदूरपश्चिमको लवज थियो, भाषा थियो उहाँको उसमा, अनि भेटिसकेपछि उहाँको घर जाने इच्छा थियो र यो घर जाने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँले चाहिँ अलरेडी राखिराख्नु भएको थियो, खाना खुवाउनुहुन्थ्यो, यतै कतै उहाँ बस्नुहुन्थ्यो, I think यता पछाडितिर कता बस्नुहुन्थ्यो होइन।
यहाँ
अनि आज चाहिँ अब उहाँलाई चाहिँ उहाँको नाम चाहिँ के छ, कुमार खत्री र पुनमजी सहित मिलेर उहाँलाई चाहिँ घर पठाउँदै हुनुहुन्छ।
कुमार खत्री,
अनि घर पठाउनका लागि एउटा गाडी खोज्नु भएको छ, त्यसको के के अलिक भनिदिनु न, के गर्नु लागि?
त्यसमा हामीले अलिकति आर्थिक सहयोग हामीले गरिरहेछौँ। अब अरूबाट के गर्नु पुनम दिदी भन्नुभयो।
गाडीको भाडा कति लाग्ने भयो?
यस्तो हो, अब हामीले के छ भने हाम्रो उहाँको बारेमा सबै अहिलेसम्म थाहा भइसक्यो होइन। उहाँलाई चाहिँ अलपत्र परेको अवस्थामा मैले संरक्षण दिएर एउटा त्यस लकडाउनको अवस्थामा राखेको हो, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो, सबैलाई थाहा होला होइन। अब अहिले उहाँलाई घर पठाउने क्रममा चाहिँ अब उहाँ बिचमा हेमराज भाइ आउनुभयो, अनि अर्को एकजना कता जानुभयो, हाम्रो चेतन बोहरा भन्ने पश्चिमको एकजना गायक हुनुहुँदो रहेछ, कलाकार, उहाँ बिचमा आउनुभयो। उहाँहरूले को आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग छ। प्लस हाम्रो हेमराज भाइले चाहिँ अब सामाजिक सञ्जाल मार्फत अब धेर थोर रकमहरू जम्मा गरिदिनु भएको रहेछ। उहाँको जम्मा भएको रकम प्लस अनि हामीले पनि व्यक्तिगत तर्फबाट कति हुन्छ त, कति जति लाग्छ भनेर अनि हामीले क्यालकुलेसन गर्दाखेरि गाडी भाडा लगभग आउने जाने तेल खर्च गर्दाखेरि 35 देखि 40 हजार लाग्ने रहेछ होइन। अनि त्यो उहाँको उठेको रकममा चाहिँ थोरै केही पर्सेन्ट उहाँको उठेको रकम हालेर अनि नपुगेकोमा चाहिँ हामी आफूले पर्सनल तर्फबाट हामी जो जो जान्छौँ जाने चाहिँ जानेले चाहिँ पर्सनल तर्फबाट पैसा उठाएर हामीले उहाँको यति त गरियो, अब उहाँको घरसम्म नै पुगेर उहाँको आफ्नो परिवार सामु चाहिँ हामीले लगेर गर्ने विचार छ होइन।
हामी अब अहिले दुईजनाको मात्र कस्ट भएछ।
त्यही भएर हामी जान लागेको छौँ, तयारीमा छौँ। अनि त्यही
त्यो पनि हेर्न पायो उहाँको कस्तो रहेछ स्थिति, वास्तविक के रहेछ,
वास्तविकता, अब उहाँको वास्तविकता के रहेछ त होइन।
त्यहाँ गएर तपाईँहरूले खिचेर आउनुहुन्छ होइन। त्यहाँ चाहिँ त्यहाँको पत्रकारसँग हामीले कुरा गरेका छौँ, त्यहाँ उहाँले तपाईँहरूलाई भेट्नुहुन्छ।
वास्तविक स्थिति के रहेछ त्यो पनि बुझ्न पाएँ क्या हामीले पनि।
अनि भेटिसकेपछि अनि अब यो एउटा यहाँ चाहिँ सहयोग रकम उहाँलाई आएको छ, म यो उहाँलाई हस्तान्तरण गरिदिन्छु होइन।
होइन, उहाँलाई नगरिदिनु, यो पैसा चाहिँ पुनः साउनले दिनु, हामी उहाँ गएर त्यो फोटो पनि हामी खिचिदिन्छौँ फेरि
अनि उहाँलाई भनेको त्यही त, उहाँलाई भनेको, उहाँलाई भने होइन, उहाँलाई भनेको। अनि तपाईँको चाहिँ नि यसमा चाहिँ होइन, यसमा लगभग 55,000 रुपियाँ सहयोग आएको छ उहाँलाई। अनि यसमा चाहिँ 20,000 ईशा गुरुङ जो बेलायतमा बस्नुहुन्छ उहाँले दिनुभएको हो। विनय पन्त भन्ने भाइ छ एकजना, उसले मेरो पनि भाइ, उन चाहिँ अमेरिका बस्छ। अनि अर्को ज्वाला सङ्ग्रौला बेलायतमा बस्नुहुन्छ, उहाँले दिनुभएको। हजुर, के अरे ज्वाला सङ्ग्रौला जापानमा बस्नुहुन्छ, के अरे ईशा गुरुङ बेलायतमा बस्नुहुन्छ, उहाँले 20,000।
जापानमा
विनय भाइ के अरे अमेरिका बस्छन्, उनले 10,000। ज्वाला सङ्ग्रौला जापानमा बस्नुहुन्छ, उहाँले 10,000। एउटा लोक गुरुङ भन्ने दाइ बेलायतमा बस्नुहुन्छ, उहाँले 10,000 दिनुभयो।
अर्को एकजना राई पनि हुनुहुन्छ,
र एकजना सीता दुनुवार राई हो कि के हुनुहुन्छ, उहाँले 5,000 दिँदाखेरि 55,000 रुपियाँ भएको छ होइन। यो एक है, म तपाईँलाई काउन्ट गरेर दिन्छु। 1 2 3 4, मलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35, यो 35,000 होइन।
गर्नुपर्छ र
अनि चाहिँ 10 20, एकचोटि
दाइले थाप्नु पर्ने होला, दुई हातले
दाइको
1 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो चाहिँ ईशा गुरुङले गर्दाखेरि 35 प्लस 20 55,000 रुपियाँ हुन आउँछ।
दाइको हातबाट अनि पछि मलाई दिनु होला कि।
बुढा अहिले समाति राख त बड्डाउ।
उहाँको हातमा
अनि यो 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 1500 रुपियाँ चाहिँ मलाई चेतन बोहराले कसले दिएको भनेर अहिले
हो बटा
चेतन बोहरा भाइले।
पुष्कर राई भट्टराई भन्ने मान्छेले यो 1500 रुपियाँ दिनुभएको रहेछ।
यता आउनु न भाइ, तपाईँ आउनु न एकचोटि देख्नुहुन्छ
अनि यो गर्दाखेरि 56,500 रुपियाँ भयो बुढालाई होइन।
56,500 हो।
यो चाहिँ बुढा यो
हेमराज सर, तपाईँले यो सहयोग सङ्कलन गर्न चाहिँ कति समय लाग्यो?
अनि एक घन्टा, 2 दिन होइन, हामीले एउटा स्टाटस लेख्यौँ र एक घन्टाभित्र चाहिँ यो सहयोगको लागि चाहिँ
2 दिन लाग्यो, एक दिन 2 दिन होला, एक घन्टा
एक घन्टाभित्र यति सहयोग आयो, त्यसपछि यहाँले रोक्नु भयो।
हेल्प हामीले स्टप गरिदिएका थियौँ होइन।
स्टप किन गर्नु?
यो सबै बहिनीहरूलाई नानी म एकछिन कुरा गर्छु,
उहाँको बारेमा मान्छेहरूले के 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 भन्न थालेपछि होइन अलिकति हामीलाई अप्ठ्यारो फिलिङ्स भयो।
ल कुरा गर, ल कुरा गर।
ल म एकछिन कुरा गर्छु। सबै बहिनीले विदेशबाट दिँदाखेरि यो 56,000 भइसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ, मेरो तर्फबाट नमस्कार छ। अनि 56,500 भएको छ।
56,500 भएको छ।
अनि बहिनीको नाम के हो?
मेरो नाम सुजना।
अब सुजना बहिनीले भने 56,500 भन्नुभयो। अनि सुजना बहिनीको नाममा म एकचोटि हाँसिदिन्छु।
अब तमी त्यो रुपियाँ यिनीको नदेऊ, यी तम्रा घर दिइदिन्छन्, देऊ।
हो
ल दिदीको हातमा
नै नै दिइहाल्छु।
होइन, दिइहाल्नु दिइहाल्नु,
अहिले हरान्न।
ल
होइन
500 निकाल्दियो न।
500 रुपियाँ निकाल्यो।
ल ल ल यो तमी गोजाइदियो हात राख।
ल ल जोड्नलाई।
यति त चाहियो नि त।
त्यति चाहियो तमीलाई, गोजा हाल।
यो चाहिँ यो भिडियो हामी उहाँ गएर यो पैसा तपाईँले जसरी गनेर देखाउनु भयो नि, त्यो पैसा उहाँलाई गनेर देखाएर उहाँको फ्यामिलीलाई
यो बाटोमा फेरि निस्केर स्वास्थ्य खाइहाल्ला नि, त्यो चाहिँ विचार गर्नु।
प्लिज प्लिज
वितरण गरेपछि आएपछि मात्र हामीले गर्छौँ।
त्यो फोटो पनि यहाँ खिचिदिनु होला होइन, उहाँको घरको उ गरिदिनु होला।
जसरी तपाईँले गनेर दिनुभयो नि, हामी उहाँको गाउँमा गएर यो पैसा पुनमजी र मैले गएर त्यो पैसा जसरी उहाँलाई अहिले दिने, त्यो उहाँको फ्यामिलीलाई चाहिँ हामीले त्यसरी नै वितरण गरिदिए आउँछौँ।
ल बद्दालाई एकचोटि ताली पिटिदिउँ।
बाटोमा उहाँलाई के पनि गर्दैन।
पुनम दिदी, यो जुन गाडी भाडाको कुरो छ, यही 56,000बाट गाडी भाडा तिर्ने हो कि गाडी भाडा अर्कै व्यवस्था छ?
होइन, यसबाट उहाँले के भन्नुभयो भने होइन, अब यो गाडी एकछिनबाट म भनिदिन्छु,
नानी अब यही 56,000बाट गाडी भाडा दिए पनि केही फरक पर्दैन, केही फरक पर्दैन।
ठिक छ, ठिक छ, त्यो केही फरक पर्दैन। तर उहाँले भनेको होइन, अनि यो गाडीहरू लकडाउनले गर्दा गइरहेको छैन होइन, बसहरू केही पनि गइरहेको छैन, अनि उहाँलाई पठाउनै पर्ने भयो।
उहाँले पनि कहाँबाट दिन्छ, हो कि नै?
र उहाँले अघि चाहिँ खर्च लाग्ने भन्नुभयो नि, त्यसमध्ये 15 देखि 20 हजार रुपियाँ चाहिँ अब बुढालाई पठाउनै पर्नेछ होइन, उहाँले तिर्नुहुन्छ, बाँकी चाहिँ उहाँहरूले आफ्नो तरिकाले मिलाउनुहुन्छ।
त्यो केही फरक पर्दैन बहिनी। नै तपाईँले पनि पर्सनली गर्छ, किन गर्नु पर्यो?
10,000 चाहिँ मैले बिहे गर्छु,
10,000 उहाँले बेहोर्नुहुन्छ।
चार पाँचजना हामी 4-5 थियौँ, 4-5 जना जाने एउटा प्लान थियो, तर उहाँहरूले पछि क्यान्सल गर्नुभयो होइन।
10,000 म बिहे गर्छु,
सबैको तर्फबाट 5,000 5,000 जम्मा गरेर चाहिँ हामी यसरी जाउँ न त, यसरी पुऱ्याउँ भन्ने खालको कुरा गरिएको थियो। अब अहिले आएर कोही उहाँहरूले क्यान्सल गर्नुभयो, हामी मात्रै भयो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि
10,000 चाहिँ म बिहे गर्छु, 10,000 मैले दिन्छु।
10-15 हजार रुपियाँ यस्तो रहेछ कि 10-15 हजार बुढाको खर्च हुन्छ, 15-20 हजार, 10-15 हजार उहाँहरूको आफ्नो खर्च हुन्छ।
अब हजुरले दिने कुरा अब अलग भयो, नभए बहिनीलाई म पर्सनली गर्छु। ईशा गुरुङलाई पनि धन्यवाद छ, जला सङ्ग्रहलाई पनि धन्यवाद, विनय पन्थलाई पनि धन्यवाद छ, उहाँलाई लोक गुरुङलाई पनि धन्यवाद छ, रिता सुनुवारलाई पनि धन्यवाद छ,
ज्वाला सङ्ग्रौलालाई धन्यवाद, विनय पन्तलाई धन्यवाद, ऊ लोक गुरुङलाई धन्यवाद, रिता सुनुवारलाई पनि धन्यवाद, तमी सबैकन पनि धन्यवाद छ भन।
तपाईँ सबै खन पनि धन्यवाद छ। अनि हेमराज थापालाई मेरो तर्फबाट त धेरै धेरै धन्यवाद छ।
सम्झी झाया नबिर्से आ घर गइकन।
चेतन बोहरा भाइ,
चेतन बोहरा कठै
चेतन बोहरा, क्या बोहरा अर्को नाम, यिनको नाम कह भने
क्या
चिकन बोरा।
चिकुन बोहरा, चेतन नै अर्को।
बोरा, क्या बोरा, क्या बोरा?
आता एकचोटि डान्स हानिलो न क्या भएर।
विनय दाइ अब बिदाई गरौँ जाउँ।
कलाकार हो नि त, कलाकार हो, एकदम ठिक छ, कलाकार हो नि त। यता छेउमा आउनु न एकछिन।
दिदी, दिदी,
डान्स मध्ये भनेको हेमराज सर
लास्ट एकचोटि
दिदी
डान्स।
डान्स गर्ने
डान्स
सुन्नु न,
हजुर हजुर।
नै म त गर्दैन, तपाईँहरू गर्नु।
100 दिनभन्दा समय तपाईँले घरमा जस्तै गरी।
ल हक गरेर अब बिदाई। ल विनय दाइ हक गर।